ड्राइभिङ लाइसेन्समा चाहिँ हामीले जान्नै पर्ने कुराहरूको बारेमा डिटेलमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गइरहेको छु। हामी चाहिँ एकाउन्ट क्रिएट गर्ने बेलादेखि नै के के कुराहरूको बारेमा हामी पहिलादेखि नै थाहा हुनुपर्छ। एकाउन्ट क्रिएटको यसको जुन डिजाइन छ, एकाउन्ट क्रिएट गर्ने, एप्लिकेसन एप्लाई गर्ने, त्यसपछि क्याटेगोरी चुज गर्ने वर्गहरू, त्यसपछि एप्लाई गर्ने, बायोमेट्रिकको लागि डेट लिने, लिखित एक्जाम कहिले हुन्छ, ट्रायल एक्जाममा तपाईँको चाहिँ कहिले जाने, फेल भयो भने के हुन्छ, अर्को वर्ग या क्याटेगोरी चाहिँ तपाईँले चाहिँ एड गर्ने बेलामा चाहिँ के कस्तो प्रक्रियाहरू छ, त्यो सबैको डिटेलको बारेमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउन गइरहेको छु। ए टु जेड तपाईँले सबै कुराको बारेमा थाहा हुनुपर्छ।
हेर्न सक्नुहुन्छ म आफ्नो कम्प्युटर स्क्रिनमा चाहिँ यातायातको जुन तपाईँको चाहिँ अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम छ त्यसमा म अलरेडी आइसकेको छु। ओके, यातायातको जब तपाईँले चाहिँ साइटमा आउनुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ अनलाइन तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्सको जुन हुन्छ बटन त्यहाँ क्लिक गर्नुहुन्छ यहाँ हुन्छ, वा डाइरेक्ट यो लिङ्कमा आउन सकिन्छ applydlnew.dotm.gov.np/loginमा तपाईँले चाहिँ डाइरेक्ट यही आउनुहुन्छ। यहाँ आएपछि तपाईँले लेखेको पनि छ अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टममा। यहाँ तपाईँले चाहिँ फर्स्टमा जस्तै तपाईँको चाहिँ एकाउन्ट क्रिएट गर्नुभएको छैन भने एकाउन्ट क्रिएट गर्न जानुभएको छ भने यहाँ मोबाइल नम्बर राख्ने, यो क्याप्चा यहाँ चाहिँ टाइप गर्ने, नेक्स्ट गर्नुहोस्। तपाईँको चाहिँ एउटा कोड आउँछ मोबाइल नम्बरमा, त्यो कोड आएपछि तपाईँले त्यो कोड राख्नुहोस्, त्यसपछि अगाडिको प्रक्रियामा जान्छ। वा तपाईँले चाहिँ यो गाइडमा पनि क्लिक गरेर डाइरेक्ट तपाईँले चाहिँ यहाँ आउन सक्नुहुन्छ। ओके, यहाँ चाहिँ तपाईँको चाहिँ एक स्टेप तपाईँको सबै कुरा त्यो बताएको पनि छ। यहाँ चाहिँ मोबाइल नम्बर राख्ने, क्याप्चा फिलअप गर्ने, त्यसपछि कोड आउँछ एसएमएसमा होइन, त्यो चाहिँ जुन पिन हुन्छ तपाईँको यहाँ एम पिन लेखेको छ त्यो हाल्ने होइन। यसरी हालिसकेपछि तपाईँको नेक्स्ट गर्ने, नेक्स्ट गरेपछि तपाईँको यहाँ यो प्रक्रियामा तपाईँको आउँछ। अब यहाँ तपाईँले चाहिँ के भनेको छ भने के तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ त? अब सुरुमा न्यू हुनुहुन्छ भने त हामी चाहिँ नो भन्छौँ, छ भने यस गर्नु होला। ओके, त्यसपछि यदि न्यू हुनुहुन्छ भने न्यू चुज गर्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ अब एकाउन्ट क्रिएट प्रोसेसमा जान्छ। अब यो जुन एउटा अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम जुन छ नि, यसमा के छ भने एकचोटि जुन एकाउन्ट क्रिएट गरिलिनुभयो भने त्यो एकाउन्ट क्रिएट गरेपछि अब यसमा अब जति पनि तपाईँले चाहिँ एप्लाई गर्नुहुन्छ कुनै क्याटेगोरीमा भने त त्यहाँ चाहिँ फर्म भरिरहनु पर्दैन। जस्ट तपाईँले क्याटेगोरी चुज गर्नुहोस्, एप्लाई गर्नुहोस्, एक मिनटमै भइहाल्छ कि। नत्र भने के हुन्थ्यो भने हामीले चाहिँ जहिले पनि फर्म भर्ने, फर्म भर्दा के हुन्थ्यो भने हामी आफ्नो जुन विवरणहरू हाल्थ्यो त्यो चाहिँ बारम्बार मिस्टेक हुन्थ्यो। अब यहाँ चाहिँ के छ भने एकचोटि यसमा जुन एकाउन्ट क्रिएट गर्ने बेलामा जति पनि विवरणहरू दिनुभयो, जो जति पनि डेटाहरू दिनुभयो भने त्यो अब सेभ भएर बसिहाल्छ। त्यो विवरण दिने बेलामा नि तपाईँले चाहिँ केही मिस्टेक गरिदिनु भयो भने त्यो चाहिँ तपाईँको सबमिट गरिदिनु भयो मिस्टेक हालेर भने त त्यो फेरि तपाईँको के हुन्छ भने मिस्टेक कस्तो खाले गर्नुपर्छ त्यसमा कुरामा ध्यान दिनुपर्छ। इक्जाम्पल म तपाईँलाई यहाँ बताउँछु। यदि यो एकाउन्ट क्रिएट गर्ने प्रोसेसमा तपाईँले चाहिँ यदि कुनै डिटेलहरू तपाईँले चाहिँ त्यहाँ चाहिँ रङ हालिदिनु भयो, जस्तै तपाईँ यहाँ भनेको छ हेर्नुहोस् है, दर्ता गरिएको अनलाइन आवेदन फर्ममा रहेको व्यक्तिगत विवरण जस्तै नाम, थर, नागरिकता विवरण, मोबाइल नम्बर वा जन्ममितिमा कुनै पनि किसिमको केही विवरणहरू यदि त्यहाँ चाहिँ मिस्टेक छ भने उक्त फारम रद्द हुनेछ भने यहाँ भनेको छ। साथै वर्ग थपको लागि फारम भर्दा प्राप्त भइसकेको लाइसेन्सको वर्ग गलत प्रविष्ट भएमा पनि फारम रद्द हुने जान्छ। यहाँ डिटेलमा पुरै यहाँ चाहिँ तपाईँको यातायातकै साइटमै लेखिदिएको छ कि तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्ने बेलामा यो कुनै पनि किसिमको यस्तो मिस्टेक गर्नुभयो भने त तपाईँको जुन एकाउन्ट जुन क्रिएट गर्नुभएको थियो भने त्यो एकाउन्ट तपाईँको केही टाइमपछि अटोमेटिक त्यो एकाउन्ट नै रद्द भइहाल्छ, तपाईँको एकाउन्ट बन्दैन। ओके, तर यो बाहेक अरू कुनै किसिमको केही डेटाहरू तपाईँको मिस्टेक छ भने जस्तै तपाईँको अब हुन्छ नि फ्यामिलीको डिटेलहरू भयो। ओके, जस्तै यहाँ तपाईँले चाहिँ जब एकाउन्ट क्रिएट गर्न जानुहुन्छ यहाँ प्रोसेस गरेर यहाँ दिएको पनि छ, जस्तै तपाईँको यहाँ चाहिँ नाम, मिडल नेम, लास्ट नेम होइन, जन्ममिति, सिटी नम्बर, त्यसपछि तपाईँको चाहिँ जारी जिल्ला छ र तपाईँको जारी मिति छ, इमेल छ होइन, सबै नेक्स्ट गर्नुभयो। त्यसपछि तपाईँको यहाँ चाहिँ डिटेलहरू हाल्नु भएको छ। त जस्तै तपाईँको अब ब्लड ग्रुप मिस्टेक भयो, एजुकेसन मिस्टेक भयो, ट्रेनिङ इन्स्टिट्युटको नाम होइन, जस्तै तपाईँको पेसा मिस्टेक भइहाल्यो, त यो सब मिस्टेक भयो भने तपाईँको चाहिँ एकाउन्ट तपाईँको रद्द हुँदैन, एकाउन्ट एप्रुभल हुन्छ होइन। तर तपाईँले चाहिँ यो सबै अब तपाईँले चाहिँ करेक्सन गराउनको लागि तपाईँले चाहिँ यातायातमा मेल गर्नु पर्यो होइन। एकचोटि सबमिट गरिदिनु भयो भने तपाईँको चाहिँ अब यो करेक्सन गर्न मिल्दैन, तपाईँले आफैबाट गर्न मिल्दैन। त्यसमा दुईवटा तरिका छ, या तपाईँले चाहिँ बायोमेट्रिक डेटमा जाँदा तपाईँले चाहिँ त्यही भन्नु पऱ्यो कि मेरो यो मिस्टेक छ र यातायात अफिसबाट नै तपाईँले चाहिँ करेक्सन गर्नु पर्यो, यहाँ चाहिँ तपाईँले ओरिजिनल डकुमेन्ट लिएर जानुपर्छ। वा तपाईँले चाहिँ यातायात अफिसमा मेल गर्नुहोस् कि मलाई चाहिँ यो जुन रिसबमिट गर्न पाओस् हैन, मलाई फेरि अबदेखि यो चाहिँ एकाउन्टमा करेक्सन गर्न पाओस्, आफ्नो नागरिकता आफ्नो सबै डिटेलहरू चाहिँ डकुमेन्टहरू त्यहाँ राखेर तपाईँले मेल गर्नुहोस् र उताबाट लिङ्क आयो भने त्यो लिङ्कमा तपाईँले चाहिँ क्लिक गरेर लिङ्कबाट प्रोसेसबाट तपाईँले चाहिँ यो एकाउन्टलाई फेरि रिसबमिट गर्न पाउँछ। तर यातायातबाट त्यो लिङ्क आउनु पर्यो। यदि अब उनीहरू मेलै गरिरहेका छन्, पठाइरहेकै छैन भने त तपाईँले गर्न सक्नुहुँदैन। त्यसो भए तपाईँले चाहिँ बायोमेट्रिक डेटमै गएर तपाईँले चाहिँ यो करेक्सन गर्न सक्नुहुन्छ। अब बायोमेट्रिक डेटभन्दा पहिला नै तपाईँले भन्नुहुन्छ कि म गएर त्यहाँ चाहिँ एक दुई दिन पहिला नै म चाहिँ भोलि नै गएर म त्यहाँ करेक्सन गराइलिउँ भनेर, त्यस्तो गर्न मिल्दैन। ओके, त्यस्तो गर्न मिल्दैन। त्यसको लागि तपाईँले चाहिँ डेट लिएकै बायोमेट्रिक डेटमा लिएकै बेला गएर तपाईँले चाहिँ त्यहाँ चाहिँ करेक्सन गर्न सक्नुहुनेछ। ओके, किनकि अलरेडी त्यहाँ चाहिँ तपाईँको चाहिँ एपोइन्टमेन्ट डेट लिएर त्यहाँ प्याक भएको हुन्छ कि त्यो तपाईँले त्यहाँ चाहिँ टाइम नदिन सक्छन् कि। त्यसैले तपाईँले चाहिँ यदि जानुहुन्छ भने तपाईँले यातायात अफिसमा कल गर्नुहोस् होइन, त्यो जुन कोठा नम्बर हुन्छ त्यो कोठा नम्बरमा स्टाफले आफै भन्छ हुन्छ, जुन बेला पनि आउँदा हुन्छ त त्यो अनुसार चाहिँ जान सकिन्छ। तर बायोमेट्रिक डेटमा गएपछि सबै काम एकैचोटि भइहाल्छ कि। ल, यो कुरामा चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो कि डिटेलहरू हाल्ने बेलामा तपाईँले चाहिँ मिस्टेक हुनु भएन, एकदम पुरै करेक्टली राख्नु होला। ओके, अरू सानोतिनो केही गल्ती छ भने तपाईँले चाहिँ एकाउन्ट बन्द छ, तर तपाईँले चाहिँ कुन कुरा एकदम जरुरी छ त्यो अनुसारले तपाईँले राम्रोसँग एकदम करेक्टली चाहिँ सबै कुराहरू हाल्नु होला, कुनै पनि किसिमको मिस्टेक हुनु भएन है। जस्तै यहाँ अब तपाईँको चाहिँ पर्मानेन्ट एड्रेस नागरिकताको अनुसारले सबै कुराहरू हाल्नुहोस् होइन। यहाँ तपाईँको अञ्चल अनुसारले कि तपाईँले प्रदेशको अनुसारले त्यो चाहिँ चुज गर्न पाउँछ। त्यसपछि तपाईँको अर्को चाहिँ यहाँ तपाईँको चाहिँ नागरिकता अपलोड गर्ने, त्यसपछि फ्रन्टको ब्याकको नागरिकताहरू अपलोड गर्नुहोस् होइन। त्यसपछि सबै डिटेलहरू यहाँ आउँछ होइन। तपाईँको सबै डिटेलहरू एकचोटि चाहिँ राम्रोसँग फुलअप डिटेलहरू पढ्नु होइन। सबै डिटेलहरू पढिसकेपछि तपाईँले त्यसपछि नेक्स्ट गर्नुहोस् होइन। त्यसपछि अब नेक्स्ट गर्नुहुन्छ भने तपाईँको चाहिँ यो यस्तो म्यासेज आउँछ कि यो एकचोटि तपाईँले सबमिट गरिदिनु भयो भने तपाईँले त्यसपछि केही यसमा चेन्ज गर्न सक्नु हुँदैन। त्यसैले चाहिँ मैले भनिरहेको छु कि एकाउन्ट क्रिएट गर्ने बेलामा चाहिँ एकचोटि जुन एकाउन्ट क्रिएट गर्नुभयो यसमा जे डिटेलहरू हाल्नुभयो, जस्तै तपाईँको मान्नुहोस् न अब एजुकेसनमा केही मिस्टेक भइहाल्यो या एड्रेसमा सानोतिनो केही मिस्टेक छ होइन, त्यो जुन मिस्टेक भयो त्यो त्यही रहन्छ कि। अब तपाईँले जति पनि तपाईँले जुन पनि क्याटेगोरी चुज गर्नुहोस्, जुन पनि कुरा गर्नुहोस्, रिन्युअल गर्नुहोस्, जहिले पनि जे गर्नुहोस् त्यो जहिले पनि त्यही रहन्छ कि तपाईँको, त्यो कहिले पनि चेन्ज हुँदैन। त्यो कन्डिसनमा तपाईँले चाहिँ त्यो करेक्सन नगराएसम्म त्यो जहिले पनि हरेक टाइम त्यही रहन्छ कि। त्यसैले चाहिँ यो एकचोटि तपाईँको जुन यो सिस्टममा एकाउन्ट क्रिएट भइहाल्यो भने त्यो त्यही रहन्छ। त यो चाहिँ एकदम केयरफुली तपाईँहरूले चाहिँ फर्म फिलअप गर्नु होला र मिस्टेक भएको छ भने त्यसलाई तपाईँले चाहिँ यातायात अफिसको स्टाफको हेल्पबाट या यातायातको हेल्पको थ्रुबाट तपाईँले त्यसलाई करेक्सन गरेर नै छोड्नु होला। ओके, यो भनेको अब त्यो म गराउँदिनँ होइन, गर्नुहोस्, किनकि भोलिको दिनमा तपाईँले चाहिँ एड क्याटेगोरी गर्नु पर्यो, रिन्युअल गर्नु पर्यो, जहिले पनि त्यो त्यही रहन्छ कि त्यो यो त्यो मिस्टेकहरू लाइफ टाइम रहिरहन्छ कि तपाईँले करेक्सन नगरेसम्म। ओके, त्यसपछि एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँको हुन्छ अब हामीले चाहिँ त्यहाँ चाहिँ एप्लाई गर्नु पर्यो। अब एप्लाई गर्ने बेलामा तपाईँले कुनै पनि किसिमको विवरणहरू हाल्नु पर्दैन, तपाईँको नाम के हो, तपाईँको नागरिकता नम्बर के हो, त्यो केही लेख्नु पर्दैन कि, भयो सक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ एप्लाई फर न्यू लाइसेन्स यहाँ एउटा चुज गर्न सकिन्छ। ओके, त्यसपछि तपाईँको आफ्नो व्यक्तिगत विवरणहरू, आफ्नो जुन डिटेलहरू छ त्यो यहाँबाट हेर्न सकिन्छ, लगआउट गरेर यहाँबाट बाहिर निस्कन सकिन्छ। त एप्लाई फर न्यू लाइसेन्समा क्लिक गर्नुहुन्छ भने त अब तपाईँले चाहिँ यहाँ चाहिँ अगाडिको क्याटेगोरीहरू प्रोसेस आउँछ। ओके, अब तपाईँले चाहिँ यहाँ चाहिँ सुरुमै भनिरहेको छ कि तपाईँको हेल्थ चेकअप कहाँ गर्नुहुन्छ, यातायात अफिसमै गर्न चाहनुहुन्छ कि या तपाईँले कुनै क्लिनिक डक्टरनिर गएर तपाईँले आफ्नो हेल्थ चेकअप गराउनुहुन्छ। भनेको छ I want to do health checkup in transport management office, यातायातकै अफिसमा, वा तपाईँ भन्नुहुन्छ कि I want to do health checkup in listed doctor. यो भनेको प्राइभेट कुनै क्लिनिक हस्पिटलमा गएर तपाईँले यदि आफ्नो हेल्थ चेकअप गराउन चाहनुहुन्छ भने त्यो अनुसारले तपाईँले यो सेकेन्डवाला अप्सन चुज गर्नुहुन्छ। तर यसमा महँगो पनि पर्छ होइन। सबभन्दा चाहिँ यातायात अफिसमा जानुहोस्, एकदम फास्ट गरिदिन्छन्, तपाईँको आँखा चेक गर्ने, ब्लड चेक गर्ने हो र तपाईँको त्यही त हो होइन, कान सुन्ने आँखा हो, यही त हो, जुन कि धेरै फास्ट हुन्छ त्यहीँबाट गरिदिन्छन्। ओके, यही राख्नु होला। त्यसपछि अब तपाईँले क्याटेगोरी चुज गर्ने, कुन क्याटेगोरीको लागि तपाईँले चाहिँ सुरुमै स्टार्टिङमा तपाईँले चाहिँ लाइसेन्स एप्लाई गर्न चाहनुपर्छ। ए भनेको मोटरसाइकल भइहाल्यो, के भनेको स्कुटर भइहाल्यो, बी भनेको कार चिप होइन, त्यसपछि भ्यानहरू भइहाल्यो, C, C1, E, H, H1, H2, I, I1, I2, I3, J1, J2, J3, J4, J5 होइन, यो अनुसारले चाहिँ धेरै छ कि तपाईँको। अब यसमा आउँछ एज, कति एज पुगेपछि तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्सहरूको क्याटेगोरी अनुसारले लिन सकिन्छ। यसको पनि छ है विवरण, म यहाँ तपाईँलाई बताउँछु। जस्तै तपाईँको लाइसेन्स एप्लाई गर्ने बेलामा तपाईँको एज कति पुगेको हुनुपर्छ भने त्यो तपाईँको यातायातकै साइटमा लेखेर राखिदिएको छ कि यति तपाईँको एज हुनैपर्छ भनेर। सवारी चालक अनुमति पत्रका लागि तपाईँले निवेदन उमेर 2 पाङ्ग्रे सवारी ए वा के वर्गको लागि 16 वर्ष, साना सवारी वर्गको लागि 18 वर्ष र अन्य सवारीका लागि 21 वर्ष पुरा भएको हुनुपर्नेछ। यातायातकै साइटमा तपाईँले लेखेर राखिदिएको छ कि तपाईँले चाहिँ बाइक वा स्कुटरको लागि 16 वर्ष पुग्यो भने तपाईँले चाहिँ एप्लाई गर्न सकिन्छ र तपाईँको चाहिँ कारहरूको लागि, कार भयो भ्यान भयो भने त्यसको लागि तपाईँले चाहिँ 18 वर्ष पुरा हुनु पर्यो र त्यसपछि बाँकी अरू जति पनि क्याटेगोरीहरू छ त्यसको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनु पर्यो अनि मात्र एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चुज गरेपछि तपाईँलाई चाहिँ अब कुन ठाउँको तपाईँको यातायात अफिस चुज गर्ने त्यो यहाँ चाहिँ चुज गर्न सकिन्छ। ओके, यहाँ कुन ठाउँको यातायात अफिस चुज गर्ने त। त्यसपछि तपाईँले चाहिँ यहाँबाट तपाईँको अर्को छ कार्यालय जाने मिति चयन गर्नुहोस्। कुन डेटमा तपाईँले चाहिँ बायोमेट्रिक दिन जान चाहनु गरेको छ त्यो डेट तपाईँले यहाँबाट चुज गर्नुहोस्। ओके, त्यहाँ सिट एभाइलेबल कति छ, कुन टाइममा जाने त्यो चाहिँ तपाईँको यहाँ चाहिँ चुज गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ हेर्न सकिन्छ गरेको छ। त्यसपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको यहाँ चाहिँ click here to download application छ, जहाँ कि तपाईँले चाहिँ रेफरेन्स नम्बर पाउनुहुन्छ, भिजिट डेट पाउनुहुन्छ, यो भिजिट अफिस कहाँ छ, कुन ठाउँमा, कुन क्याटेगोरीमा एप्लाई गर्नुभएछ त्यो सबै कुरा यहाँ चाहिँ दिन्छ। अनि यो डाउनलोड गरेपछि तपाईँले चाहिँ प्रिन्ट गर्नुपर्छ। अब डाउनलोड गरेपछि तपाईँ यहाँ चाहिँ डाउनलोडको पनि अप्सन दिइरहेको छ कि तपाईँको डाउनलोड एपोइन्टमेन्ट डाउनलोड छ, जुन कि तपाईँले चाहिँ त्यो डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नुहोस् भने यस्तो किसिमको पाउनुहुन्छ, त्यसलाई प्रिन्ट गर्नुहोस् या मोबाइलमा राखेर अनि त्यो डेटमा तपाईँले जानुहोस्। अब जुन डेटमा तपाईँले जानुपर्ने थियो त्यो डेटमा तपाईँले चाहिँ जान सक्नु भएन, त्यसको चाहिँ भोलिपल्ट तपाईँ या त्यही दिनमा तपाईँले चाहिँ भोलिपल्ट नै अधिकांश अब जुन डेटमा तपाईँले एपोइन्टमेन्ट डेट लिनुभएको थियो त्यो डेटमा त तपाईँको चाहिँ वेट गर्छ। अब भोलिपल्ट तपाईँको यहाँ चाहिँ के हुन्छ कि त्यो एपोइन्टमेन्ट डेटको जुन डाउनलोड एप्लिकेसन थियो त्यो हटिहाल्छ अनि तपाईँको चाहिँ फेरि त्यहाँ चाहिँ न्यू लाइसेन्स एप्लाईको अप्सन आइहाल्छ। त्यहाँ चाहिँ गएर फेरि तपाईँले एप्लाई गर्नु छ भने त्यहाँ तपाईँको चाहिँ तल एपोइन्टमेन्ट डेटमा तपाईँको फेरि 15 दिन पछिकै देखाउँछ कि त 15 दिन वेट गरेर तपाईँले 16 दिन जानु थियो तर जानु भएन, अनि फेरि तपाईँले 17 दिन एप्लाई गर्न जानुहुन्छ भने फेरि 15 दिन पछिकै तपाईँको डेट लिन पाउँछ कि। अनि त्यसपछि तपाईँले चाहिँ 16 दिन गएर बायोमेट्रिक गराउन सक्नुहुनेछ। यसरी चाहिँ बुझ्नु होला है। अब फेरि जानु भएन त फेरि केही छैन, फेरि 15 दिनपछि फेरि तपाईँले चाहिँ बायोमेट्रिक डेट लिन सकिन्छ, एपोइन्टमेन्ट डेट लिन सकिन्छ। ओके, तर जुन एकचोटि सुरुमा प्रिन्ट गर्नुभएको थियो त्यही एप्लिकेसन यही फर्मबाट फेरि अर्कोचोटि काम लाग्दैन, फेरि सुरुदेखि एप्लाई गर्नुपर्छ। तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्नु पर्दैन, तर न्यू ड्राइभिङ लाइसेन्सको लागि फेरि एप्लाई गर्नुपर्छ है, राम्रोसँग बुझ्नु होला। ओके, त्यसपछि तपाईँको अब आउँछ कि पेमेन्टको कुरा। अब यो प्रिन्ट गरेर जानुहुन्छ भने जुन डेटमा तपाईँको बायोमेट्रिक छ त्यो डेटमा जानुभयो भने त्यहाँ तपाईँले चाहिँ आफ्नो ओरिजिनल डकुमेन्टहरू लिएर जानु होला। ओके, फोटोहरू के लिएर जानु पर्दैन। ओके, आफ्नो ओरिजिनल नागरिकता या पासपोर्ट या तपाईँको अरू कुनै पुरानो अथवा यो लाइसेन्सहरू छ भने त्यो लिएर जानु होला। ओके, अनि त्यो ओरिजिनल लिएर जानु होला, कुनै फोटोहरू केही लिएर आउनु पर्दैन। हो, अब कुनै हस्पिटलको ब्लड ग्रुपहरूको चेकअपको छ भने त्यो लिएर जान सकिन्छ। ओके, त्यसपछि त्यहाँ जानुहुन्छ भने त्यहाँको तपाईँले चाहिँ लगभग त्यही 500 को हाराहारीमा र त्यसपछि तपाईँको हेल्थ चेकअपको लागि तपाईँ समथिङ 200-300 रुपियाँ तपाईँको लगभग तपाईँको 1000 1000 1200 जति तपाईँले पैसा लिएर जानु होला। अब किनकि त्यो अब गडबड भइरहेको हुन्छ, त्यो अनुसारले तपाईँले चाहिँ बायोमेट्रिकको लागि तपाईँले पैसा पेमेन्ट गर्नु पऱ्यो, हेल्थको लागि पेमेन्ट गर्नु पऱ्यो होइन, त्यसपछि केही फोटोकपी गर्नु पऱ्यो, त्यो अनुसारले चाहिँ पैसा लिएर जानु होला। त्यसपछि तपाईँ चाहिँ बायोमेट्रिक गराइसकेपछि होइन, त्यसपछि सायद हेल्थ चेकअप पनि हुन्छ। हेल्थ चेकअप भइसकेपछि तपाईँ लास्टमा तपाईँको चाहिँ लिखित एक्जामको लागि तपाईँले रसिद कटाउनुपर्छ। लिखित एक्जामको रसिद कटाएको दिनको भोलिपल्ट तपाईँले चाहिँ लिखित एक्जाम दिन जानुपर्छ। लिखित एक्जाम दिइसकेपछि पास हुनुभयो त्यही दिनको रातिमा होइन या बिहानसम्म तपाईँको रिजल्ट थाहा भइहाल्छ, यातायातको साइटमा हालिदिएको हुन्छ या जुन ठाउँमा तपाईँले चाहिँ एक्जाम दिनुभएको थियो त्यही ठाउँमा गएर तपाईँले चाहिँ रिजल्ट हेर्न सकिन्छ। बिहानै गएर रिजल्ट हेर्ने है, भोलिपल्ट जुन दिन लिखित एक्जाम दिनुभयो त्यसको भोलिपल्ट तपाईँले बिहानै गएर त्यही रिजल्ट हेर्न सकिन्छ या फेसबुक पेजमा हेर्न सकिन्छ। पास भइहाल्नुभयो भने तपाईँ त्यही दिन तपाईँको जुन दिन लिखित एक्जाम दिनुभयो त्यही दिन तपाईँको बेलुकासम्म रिजल्ट आइहाल्छ र भोलिपल्ट तपाईँको चाहिँ ट्रायल एक्जाम दिनुपर्छ।
ओके, जुन कि तपाईँले चाहिँ लिखितको र ट्रायलको लागि जुन पेमेन्ट गर्नुभएको थियो रसिद कटाउनु भएको थियो त्यो दुवै इन्क्लुड हुन्छ है त। लिखित एक्जाम दिनुभयो, पास भइहाल्नुभयो भने पास हुने बित्तिकै तपाईँको भोलिपल्ट तपाईँले के भन्छ ट्रायल एक्जाम दिनु पर्यो। ट्रायल एक्जाम दिने बेला तपाईँले चाहिँ जुत्ता लगाएर जानु पर्यो, अनिवार्य छ। र रसिद कटाएको जुन पेपर छ त्यो लिएर जानुपर्छ, नागरिकता पनि ओरिजिनल लिएर जानु होला होइन ट्रायलको लागि। र जुत्ता अनिवार्य छ, जुत्ता जसरी पनि लगाएर जानुपर्छ है। अब ट्रायल तपाईँले चाहिँ दिने बेला चाहिँ फेल भइहाल्नुभयो, यदि लिखितमा फेल हुनुभयो भने त 90 दिनपछि नै यो अरू कुनै उपाय छैन। यदि ट्रायलमा फेल हुनुभयो है, ट्रायल एक्जाममा फेल हुनुभयो 10 दिनपछि फेरि तपाईँले रसिद कटाएर फेरि तपाईँले चाहिँ गएर ट्रायल दिन सकिन्छ, लिखित दिनु पर्दैन। मतलब यहाँ चाहिँ राम्रो सम्झिनुहोस्, लिखित यदि फेल हुनुभयो भने एकैचोटि 90 दिनपछि नै तपाईँले चाहिँ लिखित दिन पाउँछ। तर लिखित पास भइहाल्नुभयो र ट्रायलमा तपाईँले चाहिँ फेल हुनुभयो भने त 10 दिन वेट गर्नुहोस् अनि तपाईँले फेरि रसिद कटाउनुहोस् अनि फेरि ट्रायलको लागि जानुहोस्। ओके, यसै तपाईँले 3 चोटिसम्म गर्न पाउँछ, एकचोटि सुरुमा, दुईचोटि थप अझ गएर तपाईँले चाहिँ 90 दिनभित्रमा तपाईँले चाहिँ 3 चोटिसम्म गर्न पाउँछ। अब यो तपाईँले चाहिँ लगातार 10-10 दिन गएर एक महिनाकै भित्रमा तपाईँले चाहिँ 3 चोटि फेल भइहाल्नुभयो ट्रायल भने त तपाईँले अझ 2 महिना वेट गर्नुपर्छ, 90 दिन पुगाउनुपर्छ। त 90 दिन कटेपछि, 3 महिना कटेपछि अनि मात्र तपाईँले चाहिँ फेरि ट्रायल होइन फेरि लिखित दिनुपर्छ। लिखित दिएर अनि त्यसपछि तपाईँको मात्र फेरि ट्रायल दिन पाउँछ। यदि ट्रायलमा 3 चोटि फेल भइहाल्नुभयो भने 90 दिन पुगिसकेपछि फेरि तपाईँले रसिद कटाउनु पर्यो, ट्रायल लिखित एक्जाम दिनु पर्यो, लिखितमा फेरि पास गर्नु पर्यो, पास भएपछि अनि त्यसपछि मात्र तपाईँले चाहिँ ट्रायल दिन पाउनुहुनेछ है। यदि पास भइहाल्नुभयो भने त्यसको भोलिपल्ट तपाईँले चाहिँ, भोलिपल्ट होइन, तपाईँको लगभग पास भएको लगभग एक हप्तापछि तपाईँले चाहिँ गएर रसिद कटाउन सकिन्छ। ओके, पास भएको एक हप्तापछि तपाईँले चाहिँ रसिद कटाउन सकिन्छ। रसिद भनेको 1500 जतिको गर्छ, 1500 रुपियाँ लाग्छ त्यहाँ, जुन कि हामी चाहिँ स्मार्ट कार्डको लागि एप्लाई गर्छौँ। अनि त्यसपछि त्यो रसिद अहिले चाहिँ तपाईँको चाहिँ क्युआर कोड भएको तपाईँको पाइरहेछ, क्युआर कोड या बारकोड भएको पाउँछ। जुन क्युआर कोड तपाईँले चाहिँ ट्राफिक पुलिसहरूले चाहिँ स्क्यान गरेर तपाईँले चाहिँ चेक गर्छ कि तपाईँले चाहिँ के कस्तो छ, तपाईँको चाहिँ त्यो लाइसेन्सको रसिद जुन छ त्यो डुप्लिकेट हो कि ओरिजिनल, त्यो चेक गर्छ। र तपाईँको अर्को नागरिक एपबाट पनि त्यही अनुसार चाहिँ सो पनि गरिदिन्छ तपाईँको है। अब अर्को कुरा के छ भने जस्तै अब तपाईँले चाहिँ मान्नुहोस् न एड क्याटेगोरी गर्नुभयो है, एड क्याटेगोरी वा तपाईँको चाहिँ भनौँ न रिन्युअल गर्न चाहनुभएको छ भने त्यो कन्डिसनमा तपाईँले चाहिँ कसरी गर्ने त्यसको अनुसारले पनि तपाईँको जुन यो पोर्टल आइरहेछ आवेदनको पोर्टल, यहीँबाट तपाईँले सबै कुरा गर्न सकिन्छ कि। ओके, यहीँबाट जस्तै तपाईँले चाहिँ मान्नुहोस् कि अब तपाईँले चाहिँ एउटा कुनै एड क्याटेगोरी गर्नु पऱ्यो कि तपाईँलाई, त्यहाँनिर यहाँ लेखेको पनि छ फर रिन्युअल एन्ड एड क्याटेगोरीमा चाहिँ गर्दा चाहिँ के हुन्छ त, यहाँ चाहिँ तपाईँले सुरुमा जब आउनुहुन्छ नि यहाँ सोध्छ के तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ त? हामी यहाँ चाहिँ भन्छौँ yes I have Nepalese driving licence, हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ। त्यसपछि नेक्स्ट गर्नुहुन्छ भने तपाईँको चाहिँ लाइसेन्स नम्बर, त्यसपछि डेट अफ बर्थ, त्यसपछि इमेल गरेर नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरेपछि तपाईँको यहाँ चाहिँ अब के गर्नु पर्यो त, रिन्युअल गर्नु पर्यो या एड क्याटेगोरी गर्नु पर्यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटरमा रिन्युअल your लाइसेन्समा चाहिँ तपाईँले चाहिँ चुज गरेपछि यहाँ तपाईँको चाहिँ अब तपाईँले चाहिँ जुन अफिस त्यो अफिस, त्यसपछि अब डक्टरको होइन, त्यसपछि तपाईँको चाहिँ अब सिधै तपाईँको पेमेन्ट प्रक्रियामा गइरहेको छ, अनलाइन पेमेन्ट प्रोसेस। ओके, अब जुन यो डक्टरको जुन छ त्यो तपाईँले चाहिँ त्यहाँ के चुज गर्नुहुन्छ भने म त्यही यातायात अफिसमै गएर चेक गराउँछु होइन। अब त्यसपछि तपाईँले पेमेन्टको प्रक्रियामा जानुहुन्छ। पेमेन्टको प्रक्रियामा जानको लागि तपाईँले चाहिँ पे अनलाइन फर रिन्युअलको लागि क्लिक गर्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ पे नाउमा क्लिक गर्नु पर्यो। अब यहाँ चाहिँ तपाईँले चाहिँ 2000 गर्नु पर्यो रिन्युअलको लागि 2000 चाहिँ तपाईँको भन्नु चाहिँ न्यू लाइसेन्समा तपाईँले चाहिँ अब त्यो लिखितको ट्रायलको छोडेर त्यसपछि 1500 रुपियाँ दिनुपर्छ लाइसेन्सको लागि। र यहाँ तपाईँले जस्ट रिन्युअल गर्नु चाहनुभएको छ भने रिन्युअल गर्ने बेलामा तपाईँको चाहिँ 2000 तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्छ। र जस्ट एउटा हेल्थको लागि तपाईँले चाहिँ जुन छ नि एउटा छुट्टै पैसा लाग्छ त्यो हेल्थ रिन्युअलहरूको जुन मतलब अब तपाईँले चाहिँ यातायात अफिसमा जानुहुन्छ त त्यहीँ थाहा हुन्छ कि त्यो यसैमा इन्क्लुड छ कि छुट्टै छ त्यो। ओके, तर 2000 चाहिँ रिन्युअलको लागि तपाईँहरूले चाहिँ 2000 तपाईँले चाहिँ पेमेन्ट गर्न सकिन्छ, अनलाइनबाट नै पेमेन्ट गरेर त्यहाँ जान सकिन्छ। त्यहाँ तपाईँले चाहिँ गएर केही गर्नु पर्दैन, जस्ट तपाईँले चाहिँ त्यहाँ चाहिँ हेल्थ चेक गराउने, अनि त्यसपछि सक्यो, वेट गर्नुपर्छ तपाईँको है, रसिद लिनु पर्यो। त्यसपछि यहाँ तपाईँले चाहिँ ई सेवा खल्ती र कनेक्ट आइपिएसबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिदिएपछि तपाईँले भौचर पाउँछ, त्यो भौचर लिएर जान सकिन्छ। अब एड क्याटेगोरी गर्नु पर्यो भने त यसमा अब तपाईँको फेरि सुरुदेखि जस्तै तपाईँले चाहिँ न्यू लाइसेन्स एप्लाई गर्नुभयो त्यसै सेम टु सेम पुरै छ कि। अब एड क्याटेगोरीमा के हुन्छ भने तपाईँले चाहिँ न्यू लाइसेन्स कि जस्तै फिल हुन्छ कि पुरै। अब यहाँ चाहिँ एप्लाई फर एड क्याटेगोरीमा क्लिक गर्नुभयो, क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ चाहिँ भनेको पनि छ कि बाँकी सबै प्रोसेस सेम जान्छ। एड क्याटेगोरी, अब कुन क्याटेगोरी छ त्यो क्याटेगोरी चुज गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ बायोमेट्रिक डेट चुज गर्नुहोस्। बायोमेट्रिक डेटमा तपाईँले चाहिँ आफ्नो ओरिजिनल डकुमेन्ट लिएर जानुहोस् एप्लिकेसनको साथमा। त्यसपछि तपाईँले चाहिँ बायोमेट्रिक गराउनुहोस्, हेल्थ चेक गराउनुहोस्, त्यसपछि लिखित इक्जाम दिनुहोस् होइन, रसिद कटाएर लिखित पास भएपछि तपाईँले चाहिँ ट्रायल दिनुहोस्। ट्रायल तपाईँको चाहिँ पास भएपछि मात्र तपाईँले चाहिँ फेरि रसिद कटाउनुहोस् अनि त्यसपछि तपाईँले त्यो जुन क्याटेगोरीको जुन तपाईँले चाहिँ भेहिकलहरू छ त्यो युज गर्न पाउनुहुन्छ। तर लिखित इक्जाम फेल भइहाल्यो भने त फेरि तपाईँले चाहिँ लिखित इक्जाम दिनुपर्छ। त्यसपछि यदि ट्रायल लिखित पास हुनुभयो र ट्रायलमा जानुभयो, ट्रायल फेल हुनुभयो भने फेरि 10 दिन वेट गर्नुपर्छ, फेरि ट्रायल दिनुहोस्। यस किसिमको प्रक्रियाहरू छ। त ओभरअल तपाईँको चाहिँ यसमा कुनै पनि किसिमको कन्फ्युजन छ भने तपाईँले चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ वा यातायातकै साइटमा गएर तपाईँले चाहिँ गाइडमा गएर यो चाहिँ डिटेलहरू सबै पढ्न सक्नुहुन्छ। अब यो जुन एउटा PDF file छ, म्यानुअल एउटा जुन सबै यहाँ राखिएको छ, यसमा पनि यो बाहेक पनि अरू केही किसिमको प्रब्लम छ, कुनै किसिमको केही कन्फ्युजन छ भने तपाईँले चाहिँ यातायात अफिसमा कल गरेर सोध्न सकिन्छ या चाहिँ मसँग तपाईँले चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ है। यो थियो तपाईँको अहिले 2026मा तपाईँले चाहिँ यो पुरै यातायातको कन्डिसनहरू तपाईँको चाहिँ एप्लाई गर्नेदेखि लिएर होइन, एकाउन्ट क्रिएटदेखि लिएर सबै कुराहरूको बारेमा यहाँ तपाईँले चाहिँ बताएको छु। तपाईँको चाहिँ अब लाइसेन्स प्रिन्ट भएको छ कि छैन तपाईँले चाहिँ यहीँ प्रिन्ट चेकमा तपाईँले चाहिँ क्लिक गरेर चेक गर्न सक्नुहुनेछ। लाइसेन्स तपाईँको नम्बर चेक गर्नु छ होइन, तपाईँको लाइसेन्स नम्बर ओरिजिनल छ कि डुप्लिकेट छ, या चाहिँ लाइसेन्स चेक गर्नु पऱ्यो, सर्च गर्नु पऱ्यो लाइसेन्स मेरो आइरहेको छ कि छैन, त्यो लाइसेन्स सर्चमा गएर तपाईँले चाहिँ यहाँ चेक गर्न सकिन्छ। भिडियो हेर्नको लागि thank you.